डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, सरकारले त विवादित व्यक्तिहरूका नियुक्ति मन्त्री दिनेदेखि अनेकन कुराहरू गरिराखेकै थियो। कतिपय ठाउँहरूमा जनसमाजले प्रश्न खडा गरिराखेको थियो, तर धार्मिक क्षेत्रमा पनि पशुपतिमा चलिरहेको कोटिहोम महायज्ञमा त्यहाँ जो जो वाचिकाहरू आउनुभयो कतिपय विवादित हुनुभयो। सुरुवातको देवी प्रतिभादेखि चन्द्रकला सखी त्यहाँ आउनु भएको छ, गोरुले मयुर खान्छ भनिदिइराख्नु भएको छ। फेरि अहिले नयाँ भारतबाट आउनुभएको वाचक जो हुनुहुन्छ उहाँले पनि विवादित एक किसिमको अभिव्यक्ति दिनुभयो। नेपाल भारतकै थियो भन्ने कोणबाट टुक्रेकै त हो भने जस्तो उहाँको अभिव्यक्तिको सार जस्तो देखिन्छ। किन यो खालको विवादको घेराभन्दा बाहिर त्यो महायज्ञ आउन सकेको छैन?
कस्तो लाग्यो भनेदेखि ज्ञान हुन्छ नि मान्छेहरूको, सिकाइ हुन्छ नि। हामी नेपालमा एउटा फाइदा के रहेछ भनेदेखि नेपालीहरू सबैतिरको नलेज अलिअलि अलिअलि हुन्छ कि ज्ञाता हुन्छन्, तर त्यो अब पढ्न गइन् अथवा पढेर कोही पढेर आयो भने एउटा कुरामा मात्रै ज्ञान प्राप्त गर्ने क्या, अरू साइडको कुराहरूमा चाहिँ त्यति नलेज नहुने। एउटा घटना तपाईँलाई म सुनाउँछु। दुईजना जापानिज महिलाहरू केटीहरू क्रिस्चियन धर्मको प्रचार गर्दै शनिबारको दिन आएको थियो। हेर्नुहोस्, पहिले पहिले पनि आउँदो रहेछन्। त्यो दिन चाहिँ मैले भेट भयो, म घरमा भएको बेलामा परेकोले भेट भयो होइन। तिनीहरूलाई यसो हेर, जापानिज भएर कहाँ घर तिमीहरूको जापान भने होइन, तिमीहरूको देशमा राजा छ भने मैले होइन, छैन भने। अनि सम्राट होला, किङ होला, अनेक शब्दहरू मैले प्रयोग गरेँ क्या त्यसको राजाको, छँदै छैन भने जापानमा। कस्ता खालका मान्छे हुन् होइन। डिक्सनरी, जापानिज डिक्सनरी एउटा निकालेर रहेछ, हाम्रो त्यो डिक्सनरी निकालेर अरे यो डिक्सनरीमा छैन किङ, त्यही भएर छैन हुँदैन भने। अब त्योसँग मैले विवाद गरेर के गर्ने मैले भने, यिनीहरू मेसिन रहेछन्, कुनै एउटा सिपमा चाहिँ मेसिनले गर्न सक्छ तर अर्को काममा सक्दैन नि त्यो मेसिनले। गोली हान्ने मेसिनले फुल फ्याँक्न सक्छ? कहिले पनि फ्याँक्दैन नि, गोली नै पड्काउनु त हो त्यो होइन। भने त्यस्तै त्यो मान्छेहरू पनि जे सिकेर आयो त्यहाँ इक्जाम्पल दिने क्रममा चाहिँ अब त्यो केले के खान्छ भन्ने इक्जाम्पल त थाहा पाएनन्, इक्जाम्पल मुखबाट फुत्कियो। प्रश्न गर्नको लागि तपाईँले हेर्नुभयो भने मयुर भनेको एक किसिमको फुल पनि हुन्छ अहिले, तपाईँले हेर्नुभयो भने। अब त्यो फुललाई उसले सम्झेर गरेको हो भने मैले त्यसमा तर्क के दिनु खोजेँ भने, एकजना महिला मान्छे केही बोल्न खोज्नु भएको छ, केही गरिरहनु भएको छ, उसलाई हौसला दिनुपर्छ भन्ने क्रममा म एउटा शब्द घर भन्छु, दर्शकहरूलाई भन्छु, म घर भन्छु, तपाईँ त्यही घर सम्झिनुहुन्छ, मैले जे सम्झेको छु सम्झिनुहुन्न नि त, तपाईँको फरक फरक आफ्नो आफ्नो घर सम्झिनु होला। त्यस्तै हो, उनले मयुर भनेर त्यो तपाईँले हाम्रो नेपालको त्यो मयुरको नाचेको हेरेको सम्झिनु भयो होला, तर उसले मयुर भनेको कुनै फुलको पनि कुरा अथवा त्यो कुनै पनि त्यो मयुरको विभिन्न मयुर भन्ने शब्दले तपाईँ डिक्सनरी हेर्नुभयो भने विभिन्न अर्थ लगाउँछन् छ त्यहाँनिर विकल्पहरू। त्यसले गर्दा यो के हो भन्ने खालको हुन्छ क्या। अब यो चाहिँ तपाईँलाई कता भने कहिलेकाहीँ चाहिँ के हुन्छ फेरि हामीलाई अङ्ग्रेजी पढाउनलाई जानुभएको एकजना सर हुन्थ्यो, आइएको सेकेन्ड इयर पढाउनु भयो वीरगन्जमा, भर्खर भर्खर एमए पास गरेर आउनुहुन्थ्यो, मेजर इङ्ग्लिस पास गरेर आएको हो नि त होइन। एउटा साथीले सोध्नुभयो, सर यो वेदर क्लक भनेको के हो भनेर सोध्नुभयो क्या, वेदर क्लक भनेर के हो भनेर सोध्नुभयो, त्यहाँ लेखेको थियो। अनि त्यो सरलाई त्यो मिनिङ थाहा भएन, तर अब म सर हो भनेर त भन्नै पऱ्यो भनेर यसो हेर्नुहोस्, वेदर अनि क्लक कक भनेर चाहिँ सुन्नुभयो कुखुराको भाले भनेर, अनि वेदर भनेर मौसम, अनि मौसमी कुखुरा भनिदिनु भयो। मलाई त मरि हाँस उठ्यो हेर्नुहोस् है त। अब त्यो दिशासूचक यन्त्र वेदर कक भन्यो होइन, अब त्यसलाई उहाँले मौसमी वेदर कक भनेर वेदर क भनेर मौसमी कुखुरा भनिदिनु भयो। अनि त्यस्तै किन अर्थ आफ्नै किसिमले लगाएर यो गर्दा यस्तो हुन्छ, त्यो त हाड नभएको जिब्लो चिप्लियो कि भनेर पनि हामी मिलाउन सक्छौँ त्यसलाई होइन। अनि उनले गरेका ग्रेस तपाईँलाई एउटा बताइदिन्छु, हामीले पत्रकारिता तालिम 3 महिना चलाउँथ्यौँ विराटनगरमा। त्यतिखेर सुनामीको खुब चर्चा थियो क्या, सुनामीको। अनि सुनामीको बारेमा निबन्ध लेख्नुहोस् भन्यौँ हामीले होइन, क्वेसन सोधेको थियौँ। उसले त के लेख्यो एन्सर भने सुनामी भनेको एउटा महामारी रोग हो, हेर्नुहोस् है, महामारी रोग हो, यसले धेरै मान्छेहरू मरेका छन्, यो चाहिँ सरुवा रोग हो भन्ने खालको इङ्ग्लिसमा पनि लेखेको छ। 3 पेज लेखेको छ फेरि लेखन्छ फेरि। तर सुनामी भनेको त समुद्रमा आउने आधी बेरी होइन, त्यो त तपाईँ विपद हो, तर उसले चाहिँ रोग भनेर लेखिदिए। अब त्यसलाई फेल गर्ने कि पास गर्ने भन्दाखेरि त सेन्समा त गलत भयो नि त, तर लेखा ग्रामेटिकल हो भने त ह्रस्व दीर्घ पनि ठिक छ, हेर्नुहोस् है, अब त्यो वाक्य निर्माण प्रक्रिया पनि ठिक छ होइन, एउटा निबन्ध लेख्ने स्ट्रक्चर पनि ठिक छ, कुरा न गलत छ। पत्रकारितामा उसले ए यो भनेको यो भन्ने त्यो मिलिगयो नि, फेरि उसलाई सिकाउनु पर्ने पत्रकारिता हो, त्यसले गर्दाखेरि पास गर्नुपर्छ भनेर त्यो उसको ग्रामेटिकल्ली हेरेर लेखाइको प्रस्तुति हेरेर चाहिँ त्यो मान्छेलाई पास गरेको थियो क्या। कसैले मैले त्यो तपाईँलाई गोप्य भन्दै थिएँ चाहिँ यस्तो धेरै घटनाहरू छन्, मान्छेले अल्मलिरहेको हुन्छन् क्या।
हजुर
मै अब तपाईँलाई अब क्यानाडाबाट आउनुभएको एकजना भान्जा थियो, बाबु थिए, क्यानाडामा जन्मेको, त्यो एउटा यसो लाखबत्ती बाल्न आएको, बाँदर देखाउँछु भनेर पशुपति लिएर गएँ, बाँदर पनि देखाएँ, त्यहाँनिर गाई थियो, यो के हो भने भान्जा भने देखाएको, गट भने, बाख्रा भन्थेँ, म दङ्ग परेँ, अरे बाबा के भयो भनेर, किन चित्र मात्रै देखाएको थिएँ, चित्रमा त गाई पनि उत्रै हुन्छ, बाख्रा पनि उत्रै हुन्छ। अनि उसले त्यसलाई चाहिँ त्यही चित्रकै आधारमा परिभाषा गरे।
हजुर।
अनि ओरिजिनल लगेर देखाइदिएपछि बाख्रा पनि भिन्दै देखाइदिएर गाई पनि भिन्दै देखाइ, यो चाहिँ फरक भनेर देखाइदिएपछि बुझिहाल्यो। तर फेरि त्यही हो, हामीले के गर्नु पऱ्यो भनेदेखि मैले त्यो उसले त्यो मयुरले के अरे गोरुले मयुर खान्छ भन्दाखेरि अब उनले त्यो कुन सेन्समा भन्यो, उनलाई फलोअप क्वेसन सोधेर तपाईँले मयुर भनेर कुन के अरे उसलाई भन्नुभयो त, कुन अर्थमा भन्नुभयो भनेर सोधेको भए हुन्थ्यो। तर हामीले आफ्नै मनले लगाइदिएर यो यही भनेको होला भनेर लगाइदियौँ। त्यो परिबन्ध हुन्छ नि कहिलेकाहीँ।
होइन, उहाँले म विदुषी होइन, त्रुटि हुनसक्छ, माफी नै मागिसक्नु भएको छ नि।
त्यही त विदुषी नभने अब त हाम्रो नेपालमा के छ भने मान्छेलाई सबै कमिसन चक्कर छ। हेर्नुहोस्, यति पैसा दिनुपर्छ उति पैसा दिनुपर्छ, ल्याउनु म फ्रीमा ल्याउने के। कान्तिपुर पब्लिकेसन, कान्तिपुर टेलिभिजनमा उपेन्द्र महतोजीको बुवाले के भन्नु, उपेन्द्र महतोजी हुन्छ नि, उहाँको बुवा गौशालामा बस्नु घर थियो, त्यहाँ हामी उहाँको आफन्तसँग म गएको थिएँ। अनि उहाँले के भन्नु, तिमीहरूले टेलिभिजन हेरेका छौ भनेर सोध्नु, कान्तिपुर टेलिभिजनभित्र हेरेछौ? अनि त्यो त हामीले हेरेको छैनौँ भने, ल हिँड्नु म देखाइदिन्छु भन्नु उहाँले। उहाँको गाडीमा लिएर जानु, उहाँले कैलाश सिरोहीलाई फोन गर्नुभयो, अनि आउँदैछ भने बुवा बुवा भन्नुहुँदो रहेछ कैलाश सिरोहीलाई। उहाँले के कैलाश सिरोहीले उहाँलाई त्यो उपेन्द्र महतोको बुवालाई गेटमै आउनुभयो क्या कैलाश सिरोहिया। उहाँ पनि कता जनकपुर जान कता जान आँट्नु भएको रहेछ, गेटमा आइरहेछ त्यो विजय पौडेल के भन्थ्यो नि, त्यो प्रशासन के हेर्ने हुन्थ्यो क्या त्यतिखेर विजय पौडेल हुन्थ्यो। अनि उहाँलाई जिम्मा लगाइदिनु, उहाँले हामीलाई घुमाइदिनु भयो पुरै भित्र गएर हामी स्टुडियो पुरै हेऱ्यौँ, बुवासँग गएपछि अब होइन सबै हेऱ्यौँ। अनि हेरिसकेपछि त्यहाँ एउटा मान्छे धार्मिक मान्छे मेकअप सेकअप गरेर त्यहाँ सुटिङ भइरहेको थियो क्या त्यतिखेर। अनि मैले त के सोध्ने कुरै आएन होइन। उपेन्द्र महतोको बुवाले सोध्नुभयो, यसलाई तपाईँले कति दिनुहुन्छ तलब, पैसा कति दिनुहुन्छ यो बोल्ने मान्छेलाई भनेर सोध्नुभयो। त्यहाँ त्यो विजयजीले के भन्नुभयो भनेदेखि अब त्यहाँनिर होइन पैसा दिनु पर्दैन, आउँदाखेरि जुस खुवाउनुपर्छ होइन, खाजा जुस जे हो भने उहाँले जुस खाजा पनि त्यहाँ खाँदैन, त्यही जुस दिन्छौँ, उहाँहरूको आफ्नो पनि प्रचार भइरहेछ नि भन्ने कुरा गर्नुभयो होइन। म झसङ्ग भएँ त्यतिखेर, मैले नयाँ कुरा थाहा पाएको। त्यस्तै यो ल्याउने मान्छेहरूलाई पनि हल्ला त गरे 50 लाख आइसी दिएर ल्याएको, अरू एउटालाई अर्कोलाई कति यिनीहरूलाई कति कति भनेर त्यहाँ पनि कमिसनको चक्कर होला जस्तो लाग्छ मलाई। यति भनेको छु तपाईँलाई यति यति मलाई भनेर कुन चाहिँ ल्याउनेले खायो कि जस्तो लाग्छ, जहाँ पनि कमिसन।
त्यो फिल्म चलाउनलाई निर्माताहरूले त्यो हिरोलाई यति दिएर उति दिएँ भनेर गफ दिए जस्तो।
यो अहिले तपाईँले उसमा हेर्नुहोस्, तपाईँ यति दियो त्यो पनि गफ दिएको हुन्छ। यता तपाईँलाई सुन्नुहोस्, हिजो अस्ति हिजो भर्खर यो लेखा समिति के छ नि अहिले संसद उसमा,
त्यहाँ त लेखा समिति, त्यो संसदीय समितिमा त पुरै दुईजना सांसद अमरलाल मोदी र अर्का सांसद झन्डै हानाहानै गरेछन्।
त्यही त त्यहाँ होइन, त्यहाँ मैले तपाईँ अर्थ के भन्छ भने उनीहरूले के भन्छ त्यहाँ एउटाले भाषण गर्दै भन्दैछन् कि हामीले आज थाहा पायौँ कि फ्याक्ट्रीहरूले पनि गलत तथ्यहरू ल्याएर नाफा देखाएको हुँदो रहेछन् भनेर। म त झङ्ग भएँ, कसको भने कसको प्रसङ्ग भने थाहा छैन, तर उसले कुनै न कुनै प्रसङ्ग होला। के हुन्थ्यो भनेदेखि इन्डियाको ब्ल्याक मनीहरू, इन्डियामा भएका ब्ल्याक मनीहरूलाई व्हाइट मनी बनाउन त केही न केही चाहियो। अनि नेपालमा फ्याक्ट्री खोल्न लगायो, त्यसमा सेयर हाल्यो, अनि त्यसमा घाटै भए पनि त जसरी नाफा देखाए, अनि नाफा देखायो, यहाँबाट त्यो पैसा लगाएर त्यो उहाँ भेटेको मनीलाई व्हाइट बनायो। भारतमा ब्ल्याक मनी जुन राखेको छ त्यसलाई व्हाइट मनी बनाउनको लागि, अथवा यहीँ ब्ल्याक मनी जुन राखेको छ मानिसहरूले त्यसलाई व्हाइट मनी बनाउनको लागि फ्याक्ट्रीहरूमा अथवा उद्योगहरूमा केहीले, सबैले होइन फेरि है, फेरि सबैलाई हामी यस्तो गर्नु हुँदैन, कति टाटपल्टेको स्थिति पनि छ नि त, केहीले जबरजस्ती आफूलाई फाइदा देखाएर ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने चलनहरू छ भन्ने कुराहरू मैले गाई गुई सुनेको थिएँ। आज त संसदीय दलभित्रै बोलेको सुनिसकेपछि कुन चाहिँ हो त्यो, किन त्यसो गर्यो त्यो मात्रै खोज्दैन, अर्को आयोग गठन गर्नुहोस्। अरूले पनि कसले त्यसो गर्दैछ? कुन चाहिँ ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने यसो गर्दैछन् तिनीहरूले? कि कुलमान घिसिङले गरेको हो कि त्यो नउठेको पैसालाई उठेको देखाएर नाफा देखाएको, त्यो त्यसलाई त्यो पनि कारवाही गर्नुपर्छ। त्यसो भए त कुलमान घिसिङले त्यही तपाईँले उठाउनु खोजेको हो भने कतै नगएर कुलमान घिसिङले नाफा देखायो यति नाफा करोड अरब नाफा भन्दाखेरि त्यो चाहिँ नउठेको पैसालाई उठेको देखाएर नाफामा देखायो भन्ने हो भने त्यो गर्न मिल्छ कि मिल्दैन? एक लेखाले के भन्छ? मिल्दैन भने कारवाही गर्नुपर्छ। हेर्नुहोस्, त्यत्तिकै बाहबाही कमाउन पाइँदैन। अब यस्तो कुरा हो। त्यही भएर तपाईँले हेर्नु भने धर्ममा के भन्छ, धर्मको कुरा, राजनीतिको कुरा, चोरी डकैती कुरा गरेको अडिट गर्नु पर्दैन क्या। डकाले कहिले अडिट गरेर देख्नुहुन्छ? होइन। चोरले डाकाले धर्मको कुरामा र यो नेताहरूले राजनीतिक कुरामा कहिले अडिट गर्नु पर्दैन। यो चाहिँ अचम्म छ क्या। अनि त्यही चोरायो चोरायो भनेको हो कि जस्तो लाग्छ मलाई त्यो
नेता आयो भन्दा
रेसन रिङले कि चोरले चोरे पनि अडिट गर्नु पर्दैन, उसले कहीँ देखाउनै पर्दैन, देखाएको फेरि चोऱ्यो भने पक्रिहाल्छन् भने ब्ल्याक मनी कमाउने घुसखोरहरूले भ्रष्टाचारहरूले त्यो भ्रष्टाचार पैसा अडिट हुन्छ? हुँदैन नि त। अब यस्तो तरिकाहरूले गर्दा के देखिन्छ भने धर्मको नाउँमा तपाईँले भन्नुभयो नि जुन एउटा संवेदनशील कुरा गरे उनले, मैले त्यसलाई अलिकति टार्न खोजेको तपाईँलाई, किन मान्छे एकैचोटि आक्रोशित हुन्छ र फेरि ऋतिक रोशन प्रकरण होला भने डर। फेरि हेर्नुहोस् ऋतिक रोशनको के छ, अनि तपाईँलाई दुईवटा घटना सुनाइदिन्छु म। हेर्नुहोस्, एउटा घटना त म आफै प्रत्यक्ष भोगाइ पर्यो। तुलसी घिमिरे भन्ने छैन नि जसले फिल्महरू बनाउँछन्, उनको एउटा फिल्ममा मधेसी जस्तो कमजोर छैन म भनौँ भनेर मधेसमा मान्छे जुलुस निकालेर आगो लगाउन थालिहाले।
त्यो फिल्म चल्न पाएन।
कहाँ अनि टल्न पाउनु त पाएँ नि त्यो त। अब के भने सुरु त झ्याप्पै गरेँ म त्यहाँ कान्तिपुर रिपोर्टर सिरामा। हेर्नुहोस्, त्यसबाट त्यतिखेर अब कसरी कन्ट्रोल गर्ने भन्ने कुरा आयो, अब कसले सुरु गर त भन्ने कुरा आयो होइन त्यहाँनिर। मधेसी जस्तो कमजोर छैन, मधेसीलाई त्यस्तो भन्ने भनेर आगो लगाउन थाले। के गरेँ, मलाई एसपीले बोलाउनु भयो, यो त यसलाई त कन्ट्रोल गर्नुपर्छ, मिडियामा कसरी ल्याउने भनेर त हामीले जे देख्यो त्यही ल्याउने हो, तर यसलाई उसको पनि भने, तुलसी घिमिरेको पनि भने, मलाई त्यहाँ इलाका प्रहरी कार्यालयमा एसपीले बोलायो, म गएँ, पत्रकारहरूले पनि बोलाएको थियो। राति साँझमा तुलसी घिमिरेसँग मलाई कुरा गराउनु फोनमा एसपीले, ऊ कताबाट फोन पत्ता लगायो, उसले चाहिँ के भन्नु भनेदेखि यदि त्यो भनेको कुरा प्रमाणित कसैले गरिदियो भने म 1 लाख रुपियाँ पुरस्कार दिन्छु भन्नुभयो। अनि उहाँको भनाइ कोट गरेर मैले कान्तिपुर न्युज पठाएँ। कान्तिपुरले त्यो रात परिसर पछाडिको पेजमा, कान्तिपुर लास्ट पेजमा त्यो न्युज हालिदिएको थियो होइन, हालिदिएको थियो। त्यस पछाडि त्यो न्युज आयो, एफएमहरूले भन्न थाल्यो। त्यस पछाडि के रहेछ त भनेको मान्छेले त्यो गीत त्यो भनेको ठाउँको सुन्नुमा एकजना मान्छेले के भने, पत्रकार साथी हुनुहुन्थ्यो, उहाँले रेकर्ड गरेर मैले यसो गरेर उहाँले न्युज लेख्न लाउनु भएको रहेछ त्यहाँ लोकल पत्रिकामा। अनि त्यो रेकर्ड सुन्नु नि त भनेर भन्ने गयौँ होइन, रेकर्ड छ भनेपछि उहाँको उसमा गयौँ अफिसमा, रेकर्ड सुन्यौँ। अनि सो रिपिट स्लो गरेर रेकर्ड त सुरु गरेर पाएन, स्लो गरेर सुन्दा म त्यति कमजोर छैन भनेर चाहिँ के उसले चाहिँ, म त्यति कमजोर छैन भनेको चाहिँ मधेसी भनेर सुन्यो भने त म त्यति कमजोर छैन भनेर डाइलग त गरेछ, मधेसी जस्तो कमजोर छैन भनेर सुनेको छ नि मान्छेले, बर्बाद त भइगयो त। हेर्नुहोस् है, त्यत्रो त त्यहाँ ऊ भयो। अब रियालिटी त्यो थियो। त्यसैले गर्दाखेरि तुलसी घिमिरे पनि हेरीवरी सबै गरेर पनि त्यो भने, त्यसरी साम्य बनायो, रिपोर्टिङ गरेर उसलाई पनि ए हेर्नुहोस् त यसो रहेछ, ए होइन रहेछ होइन रहेछ भनेर। अनि पछि एक दुई दिन त त्यो पनि चलिगयो, दुई दिन त त्यतै गयो। तेस्रो दिनदेखि हट भनेर यो त बन्द गरेँ होइन। ठ्याक्कै ऋतिक रोशन प्रकरण पनि हेर्नुहोस् त, चितवनको एउटा कुनै लोकल पत्रिकाले लेखेको कुरालाई स्पेस टाइमले यहाँ हालिदिने भएर कति बदनाम भयो। उसले बोलेकै रहन्छ फेरि त्यो हेर्नुहोस्, ऋतिक रोशनले बोलेकै रहेनछ, बोलेको भनेर यहाँ त मान्छे मरे होइन। प्रकरण हुँदाखेरि कति सिके राउतले पनि कुटा खाए
त्यति बेला
त्यतिखेर। हेर्नुहोस्, सिके राउत त्यहाँ इन्जिनियरिङ कलेजमा पढ्थे त्यहाँनिर, त्यतिखेर उसले त्यहाँ कुटा खाएको भन्ने कुरा उसले उसकोमा भनेपछि
यो चाहिँ अलि संवेदनशील विषय भयो डाक्टर साहब, कुरा पनि संवेदनशील भयो, फेरि धर्म पनि जोडिएको बेलामा छ।
ओ त्यो त अब अहिले त त्यो धर्म जोडेको बेला छ, कसैले गर्दा त्यहाँ के उपद्रव गरिदियो भने, किनभने तपाईँले हेर्नुभयो भने यस्तोमा हामी एकदम मिडियाकर्मीले उ गर्नुपर्छ क्या। उनलाई पनि त्यति ज्ञान रहेनछ, हिस्ट्री पढेका होइन रहेछन्, धर्म मात्रै पढ्दाखेरि त अब महाभारत भन्छौँ हामीहरू होइन, महाभारतको कथा गर्दाखेरि सीताको जन्मको कुरामै विवाद छ। उता सीतामढीमा जसले निकालेको भन्छ इन्डियामा ठाउँ पर्छ भन्छ, हामी यहाँ हामी राष्ट्र विभूति राखेका छौँ, उनीहरूले उता भन्छन्, हामी यता भन्छौँ। रामकै जन्ममा अहिलेको प्रधानमन्त्रीले स्वयं कहीँ नेपालमै भनिरहनु भएको छ, उता अयोध्यामा त्यत्रो मन्दिर गरेर गरिसक्यो ल्याइछ
अयोध्यामा त मन्दिर ल्याइसके, यहाँ चाहिँ हाम्रो प्रधानमन्त्री यहीँ ठोरी हो भने भने हुनुहुन्छ।
भने भने हुनुहुन्छ होइन। यस्ता धेरै धार्मिक विवादहरू त छन्, तर उहाँले भनेको नेपाल, हामी के भन्छौँ भने अहिलेको प्रधानमन्त्रीले एउटा आज तक भन्ने पत्रिकाको लागि हिन्दीमा दिएको इन्टरभ्यूमा खुब भाइरल भएको थियो, मैले कमेन्ट पनि गरेको थिएँ, मैले गरेको कमेन्ट पनि 10-12 लाखले हेरेको थिएँ क्या त्यतिखेर चाहिँ। त्यसमा के थियो भनेदेखि हामी दाजुभाइको कुरा गर्दाखेरि होइन, उहाँले भन्नु के केपी ओलीले होइन भारतभन्दा हामी जेठो हो भन्नुभएको थियो क्या। हाम्रो स्थापना कहिले भयो नेपालको, तपाईँहरूको भारतको स्थापना कहिले भयो भनेर मिति तिथि देखाएर हामी जेठो हो भनेर उहाँले प्रमाणित गर्नुभएको थियो। केपी ओलीलाई धन्यवाद। तर यहाँ के भन्छन् त भन्दाखेरि ती मान्छेले त्यो केपी ओलीको पछिल्लो अन्तराल पनि सुनेर रहेछन्। त्यसो भए नेपाल त दाइ हो, नेपाल पहिले गठन भएको हो, त्यस पछाडि भारत विभिन्न टुक्रा टुक्रा टुक्रामा थियो गठन भएको, हेर्नुहोस् है। तर भारत भाइ हो भन्ने कुरामा ठुलो क्षेत्रका आधारमा उदाई भए पनि उमेरको आधारमा त नेपाल दाइ हो भन्ने तर्क दिइरहेका थिए त्यतिखेर केपी ओलीले। राष्ट्रका मामलामा उनलाई धेरै मान्छेले ओहो भने पनि, तर यो अब जो मान्छेले प्रवचन गर्न आएको छन् यस्तो संवेदनशील ठाउँमा जस्तो पाए त्यस्तो मान्छेलाई, जे पाए त्यही बोल्ने मान्छेलाई प्रवचन दिन ल्याउँदाखेरि हिन्दू धर्मको विश्वास खस्किन्छ कि खस्किँदैन? सनातनी धर्महरूमा लाटो देशमा गाँडो तन्दरी भने जस्तो भयो कि भएन त भन्ने किसिमको आउँछ। त्यस्तोमा चाहिँ तत्काल आयोजकले माफी माग्नु, उहाँको व्यक्तिगत विचार हो भनेर आयोजकले माफी मागिहाल्नुपर्छ। आयोजकले कहाँ अब यो ठुलो मान्छेले भन्यो भनेर चुप लाएर बस्नु चाहिँ हुँदैन। उहाँलाई थाहा रहेनछ, हेर्नुहोस्। तर थाहा नभएको कुरा गलत भन्न पाइन्छ, तर एकपटक गलत भन्न पाइन्छ, त्यो भुलवश हुन्छ। तर त्यही कुरालाई पटक पटक भन्यो भने चाहिँ नियतवश भनेको हुन्छ क्या फेरि। अब उनले त्यो भनिसकेपछि थाहा यत्रो मिडियामा आइसकेपछि जसरी उसले भन्यो नि म विदुषी भने माफी त मागेँ नि त, त्यस्तै उनले माफी मागे मागेन भन्ने कुरा चाहिँ हेर्नुपर्ने बेला छ।
अनिरुद्ध महाराजले
उनले माफी माग्नुपर्छ, माफी माग्नु लगाउनु पर्छ, होइन भनेदेखि टिका टिप्पणी हुँदा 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 एक दिन यसरी भड्किन सक्छ, आयोजक नै धोती टोपी हुनुपर्ने स्थिति हुनसक्छ। आयोजकलाई अप्ठ्यारो पर्छ नि फेरि, पछि त उनीहरू त यहीँ बस्नुपर्छ। तिमीहरूले यतिखेर गर्नु खोइ माफी माग्नु लाग्यो भनेर कुरा गर्न थाल्यो भने त अहिले नै हिसाब बुझा भन्दैछन्। हेर्नुहोस्, पैसा दिएको त अब हिसाब राम्रो तन्दुरुस्त राख भन्छ, कमिटीहरू बर्बाद हुन्छ। हेर्नुहोस्, त्यसो भयो भने त नेपालमा त छ नि कानुन छ होइन। अब यस्तो अवस्थामा के देखिन्छ भनेदेखि त्यहाँ राजालाई बोलाए,
राजा त्यहाँ चाहिँ होइन, दोलखा भीमेश्वरमा चाहिँ क्षमा पूजा चाहिँ राष्ट्रपति त छँदैछन्, तर राजा नै चाहिन्छ भन्दै अहिले त्यतातर्फ पहल भयो भन्ने खालको कुरा आइरहेको छ।
त्यही त त्यो देखिसकेपछि के देखिन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने अहिलेको स्थितिमा माओवादीहरूले खोज्दैछन्, के गरौँ के गरौँ भन्दै बहाना खोज्दैछन्। अनि कुनै बहाना निकालेर उनीहरूले टिआरसी विधेयक पनि उनीहरूलाई पेलेको छ। हेर्नुहोस्, उनीहरूले उन्मुक्ति पाउने
तर सम्मति जनाइसक्यो नि त डाक्टर साहब त्यो विधेयकमा।
अब के गर्नु, मर्ता क्या नै कर्ता उनीहरूले पनि गरेर मानेको, उनीहरूले जुन जुन शर्तमा उनीहरूले राखेर भनेका त्यो शर्त पुरा भएको छैन नि त्यहाँनिर त। हो, जरिवाना चाहिँ 100बाट 25% झार्ने भनेर सहमति भएको छ, तर जघन्य हत्याहरू, क्रूर हत्याको शब्दहरू हटाउने भनेको छ। अब त्यो शब्द हटाएर कसरी व्याख्या गर्छ भने वकिलहरूले केही चलाकी गर्न खोजे होला नि त्यहाँनिर। तर जे भए पनि पीडितको पक्षमा, पीडितलाई नसोधिकन मुद्दा चाहिँ क्यान्सल गर्न नपाइने भनेको छ नि त। पीडितको स्वतन्त्र चाहना रहन्छ, त्यसले मुद्दा लड्ने नलड्ने भन्ने कुरा, न्याय पाउने नपाउने अथवा कम्प्रोमाइजमा जाने भन्ने कुराहरू। हुन त अब तपाईँले धेरै ठाउँमा देख्नुहुन्छ नि, अहिले भर्खर एकजना दुर्गा प्रसाईको कुरा आयो, एउटा कला लिएर आयो, कति करोड तिर्न लगाएर चन्दा उठाएर भन्ने आयो, दिएर त्यस्तै ब्लड मनी जस्तै यहाँ पनि पैसा दिएर, त्यहाँ मात्रै होइन, नेपालगञ्जमा पनि एउटा घटना त्यस्तै भएको थियो।
50 लाख ब्लड मनी दिएर।
सिडिओ साहबले नै त्यहाँनिर आह्वान गरिदिनु भयो, मान्छेले पैसा उठाइदिए, 50 लाख मागेको थियो नेपालकै, फेरि त्यो त फेरि नेपालकै मान्छे मरेको, तर उता अनि त्यो पैसा 50 लाख उसले मागे, कति 43 लाख जति पुऱ्याउनु सक्यो, अरू मिना गरिदियो भने उसले मानी 43 लाख दिएर उसलाई छुट्याएर ल्याए। यो पहल त भयो नि त। त्यसो भए दुईवटा त्यहाँ घटना देखिसकेपछि 90%ले चाहिँ मान्छन्, हेर्नु त म देख्छु, 10%ले चाहिँ मान्दैन। अझै पनि जसले तपाईँलाई बताइदिन्छु, जसले भाषण गर्दा गर्दै गोली ठोकेर मारेको छ, खोटाङको नेता, काङ्ग्रेस नेता, उसको छोरा बाल्यकालदेखि नै मेरो बाउलाई मार्नेलाई म अदालतमा ठिङ्गुनामा लाउँछु, त्यसले म वकालत पढ्छु भनेर वकालत पढेर अहिले मुद्दा हालेको छ, उसले कसरी छोड्छन्? उसलाई त ब्लड मनी दिएर बुवाको त्यसको के अरे बुवाको आत्मालाई शान्ति हुँदैन भन्ने हुन्छ नि त मान्छेलाई।
अधिकारी परिवारको त्यो छ, सरको हेड सरको कुरा छ होइन। यो सबै कुराहरूले हामी के भन्न सक्छौँ भनेदेखि नेपालमा 10% सपुतहरू यस्ता मान्छे छन् जसलाई पैसाकोदेखि जसले न्याय पाउनुपर्छ भन्छन्। अब यो अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा जान सक्छ यस्तो कुराहरू। मैले के देखेको छु भनेदेखि 6वटा मुद्दा छ प्रचण्डको जेल के अरे उसमा, तर यो टिआरसी विधेयक आइसकेपछि अब मान्छेहरू के भन्छ भने टिआरसी विधेयक ल्याउनु भनेको त्यो पीडितको पक्षमा पीडितलाई न्याय हुने गरी ल्याउनु भनेर आदेश दिएको थियो, त्यो अनुसार पीडितको कुरा राखे, तर शब्दहरू चाहिँ टडमडर गरेको। त्यहाँ हेर्नुहोस् न, चारवटा बुँदामध्ये एउटा बुँदामा स्वैच्छिक भन्ने शब्द पनि राखेको छ क्या, त्यो स्वेच्छाचारी हत्या राख्नु भनेर स्वेच्छाचारी नभनेर स्वैच्छिक भनेर राखेको छ क्या त्यहाँनिर। अनि यस शब्दहरू राखेर अलिकति प्रचण्ड पनि मख परेछन्, स्वेच्छाचारी भनेर राख्यो भने त भयो, स्वैच्छिक त राख्यो उही त कुरा हो, मेरो पनि कुरा पऱ्यो भन्ने भएको छ। र मलाई लाग्छ प्रचण्डहरूलाई पनि अब के छ भनेदेखि माओवादीलाई यो टिआरसी विधेयकले हामीलाई केही ख्याच्न सक्दैन अथवा के यसले गर्दैन, यो आउनु नआउनु मात्रै
यो सधैँ लड्काएर राखेर पनि त अर्थ भएन नि डाक्टर साहब, होइन? 18 वर्ष बितिसक्यो।
त्यही त, त्यही भएर पनि यसलाई त्यहाँ अलिकति क्लियर हुन पाए राम्रो हुन्थ्यो भन्ने कुरा हो। किन उनीहरूले के सोचिरहेको थियो भनेदेखि नि टिआरसी विधेयक क्लियर भइदिएदेखि हामी अमेरिका र भारतको साथ छोडेर हामी चाइनातिर जान्थ्यौँ। हामीलाई जबरजस्ती यो टिआरसी विधेयक नै नभइदिएकोले कुन बेला जेल हाल्छ भन्ने डरले, अन्तर्राष्ट्रिय कानुनको डरले, अन्तर्राष्ट्रिय मानवाधिकारको नर्म्सको डरले हामीहरूले साम्यवाद पनि भन्न पाएको छैनौँ, हामी चिनको बिआरआई पनि ल्याउन पाएको छैनौँ भन्ने भित्र अलिकति चसक्क प्रचण्डलाई परेको छ। तर मैले हेरेको तपाईँलाई थाहा छ प्रचण्डको बारेमा एकजना मान्छेले प्रचण्डको छिमेकीले के बच्चाको कालको भन्दैछु तपाईँलाई मैले, मलाई के भन्थ्यो भने प्रचण्ड यस्तो स्वार्थी मान्छे हो नि, ऊ सानो केटाकेटी हुँदा उसको छिमेकी घरमा एउटा मान्छे घोडामा चढेर आउँथ्यो अरे पञ्चाको उसको, अनि त्यो घोडामा चढेर आउने मान्छेमा कोही ठेकीमा दही ल्याउँथ्यो अरे, घिउ ल्याउँथ्यो अरे, फलफुल टन्न आउँथ्यो अरे, कोसेली खसी पनि ल्याएर दिन्थ्यो अरे। ऊ चाहिँ मुख रसाएर यस्तो बन्न पाएदेखि, यस्तो भनेपछि त्यस्तो धनी बन्न पाएदेखि भन्ने उसले सोच्थ्यो अरे क्या मनमा। त्यो त्यस्तो मान्छे उसलाई सिद्धान्तदेखि मतलब छैन हेर्नुहोस् भनेर मलाई भन्थे। कतै न कतै हो कि जस्तो लाग्न थाल्यो मलाई। हेर्नुहोस् है, साम्यवाद छोडे, माओवाद छोडे, के वाद के वाद भने प्रचण्ड पथ पनि छोडे, कहाँ गयो भने संसदीय व्यवस्थाको चास्नीमा डुबुल्की मार्न थाले। हुँदा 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 त बिआरआई कम्युनिस्ट भनेर माओवाद भनेर त्यो पनि भनेको बिआरआई गर्लान् भनेको त्यो पनि के गर्यो भनेदेखि हट भनेर जसले प्रधानमन्त्री बनाइदिन सक्छ उसको पछि लाग्यो क्या, अनि जसले दिनु सक्छ त्यसलाई, जसले सिद्धान्तदेखि मतलब होइन, मोहन वैद्यलाई सिद्धान्तदेखि मतलब भयो, उसलाई प्रधानमन्त्री संसद केही चाहिएन, तर सिद्धान्त छोडेन। सिपी गजीले पनि त्यही हो हेर्नुहोस्। तर यिनले के जसले प्रधानमन्त्री बनाइन्छ उतै कुद्ने, जस्तै भारतमा गएर बसेको त रको एजेन्टहरूले भनिसके हेर्नुहोस्, हामीले पालेर राखेको त्यसलाई सोध्नुहोस् न भन्छ नि त, अब टिभीमा आएर हेर्नु त, सोध्नुहोस् त प्रचण्डजीलाई यहाँ राखेको हो कि हामीले कसरी ज्वाइँ जस्तो पालेर राखेको भनेर भन्दाखेरि त हट भनेपछि त भारतमा बसेर नेपाललाई कमजोर बनाउनु उनीहरूले जनयुद्ध गरे रहेछन् भने त प्रष्ट भइसक्यो त। अब हामीले त्यसलाई लाग्नै पर्दैन। यस्तो भने चाहिँ नेपाल आमाले सराप्छिन्। अब प्रचण्डलाई नेपाल आमाले सराप्छिन्। मलाई देखेको के छ त, प्रचण्डले मेरो प्रधानमन्त्री पद खुस्कियो भनेर गिद्धे आँखाले अहिले नारायण काजी श्रेष्ठलाई हेर्दैछन्। यही नारायण काजीले बिआरआई बिआरआई भने चिच्यायो, अलिकति बिचको बाटो बोलिदिएको थाहा पाएछ रलेर अमेरिकाले मलाई पदचयित गरिदिइहाले, अब नारायण काजीलाई छोडिदिनु भनेर लागेको छ हेर्नुहोस् त। अब नारायण काजीलाई छोडिदिनु भनेर लागेपछि नारायण काजी पनि के कम, चाइनाले पनि के कम भने यो कहिले सुध्रिएन प्रचण्ड, कति हाम्रै होला भनेको फोटोसोटो राखेको लगेर ठुलो बनाएर चाइनामा काम लागेन भने यसलाई चाहिँ के गर्नु खोज्दैछन् त, अब त्यो पार्टीबाट हटाउन खोज्दैछन्। हेर्नुहोस्, पार्टी नै जनार्दन शर्मा अथवा नारायण काजी श्रेष्ठले क्याप्चर गर्न खोज्दैछन् अथवा के भन्दैछन् भनेदेखि नि अब त्यो केही नभयो भने कम्तीमा रेणु दाहाललाई नेतृत्व दिएर पनि भए पनि लास्टमा उत्तराधिकारी बनाइदिएर गिरिजाप्रसाद कोइरालाले सुजाता कोइराला बनाउन आँटे जस्तो गरेर त्यो पनि गराउन खोज्दैछन्। मैले त के भनेको, रेणु दाहाल भइन् भने कम्तीमा त्यो कलकत्ताको छन् नि ममता बनर्जी जस्तो हो, ममता ब्यानर्जी जस्तो हुन्छन्, उसलाई हुन दिनुपर्छ भन्ने म त यो त खुसी भएको छु। हेर्नुहोस्, यदि रेणु दाहाललाई नेतृत्व सुम्पेर तपाईँहरू अगाडि बढ्न तपाईँ चित्त बुझ्छ भने, तपाईँ विन विन पोजिसन हुन्छ भने जनार्दन शर्मा नारायण काजी श्रेष्ठ एकतिर लागिसके। प्रचण्डले अब के गर्नु, परिवारवादमा छँदैछन्, ऊ पनि सुनवादमा पनि थिए, परिवारवादमा पनि छन्।
अब लास्टमा मेरै छोरीलाई पनि देऊ नि त भनेर यिनले माग्ने बेर लाउँदैन नि, हेर्नुहोस्। तर अब प्रचण्ड ओह्रालो लागेको भए चिनामै लेखेको छ भन्छन्, प्रचण्ड जेल गए मात्रै नेपालमा राष्ट्र संस्थाको कुनै स्वरूप आउँछ।
अब यो टिआरसीले त्यो बाटो
बाटो खोल्यो, बाटो खोल्यो। अब यो टिआरसी त अहिले पास भइसकेको छैन, अहिले टिआरसीको भित्रको सबै अध्ययनै गरेका छन् मान्छेहरूले। टिआरसीको जुन सम्झौता छ नि, सो सम्झौतामा भेग कुराहरू राखेको छ क्या। नेपाललाई समाजवाद उन्मुख बनाउने भन्ने संविधान राखेको जस्तै हो त पनि। कुन समाजवादको मोडल थाहा छ त? म यहाँ अहिले 20वटा किताब समाजवादको मोडल किताब पढ्दैछु अहिले, विश्वको सबैको सबै पढिरहेको छु, हेरेको छु। बिपीले नि के भनेका छन्, समाजवाद भनेको सबै ठाउँको फरक फरक हुन्छ, हामीले नेपालको माटो सुहाउँदो समाजवाद बनाउनुपर्छ भनेका छन्। म नेपालको माटो सुहाउँदो समाजवादको खाका तयार गर्दैछु, हेर्नुहोस्। मेरो नेपाली समाजवाद भन्ने पुस्तक मेरो प्रकाशन भन्नु न आज भोलि निक्लिने बेला भइसकेको छ, छाप्ने सब कभर पेज छाप्दै हुन्छ होइन। त्यो तपाईँले यसो हेर्नु भने के देखिन्छ भनेदेखि चिन्तन मनन त गरौँ, तर यो बात त्यो बात भनेर खान दिँदैन नेपालमा। पहिले गरिबलाई कसरी धनी बनाउने त्यो सोच्नुहोस् न, अनि त्यो कुन बात अनुसार बन्यो त्यही बात बनाइदिने जुजा भनेर। किताबमा लेखेको भरमा गर्न थाल्ने हुँदैन क्या, गरिबलाई धनी बनाउने उपाय गर्नुहोस्।
अब त्यो भनेका आगामी दिनमा कुन रूपमा लिएर जालान् देखिएला डाक्टर साहब?
प्रचण्ड त आफै धनी मात्रै बन्यो नि त, हेर्नुहोस् न, के
पार्टीलाई चाहिँ बोरामा हाले अथवा पार्टीलाई अगाडि बढाउन सकेनन्,
बेचे नि पार्टी रूपी चेकलाई एउटा चेक भारतलाई दिए, उसँग खाए पार्टी रूपी चेकलाई, अनि अर्को चेक लगेर अमेरिका दिए, त्यहाँबाट खाए, अर्को चेक भारत चाइनाले दिएछन्, रुसलाई पनि कहिले त्यो चेक दिएछन्, लास्टमा खोस्टो बाँकी रहेछ नि त्यो ला भनेर जनार्दन सिंह छेत्रीलाई कि जनार्दन शर्मालाई र नारायण काजीलाई जिम्मा लाउनु खोज्दैछन्। माथिबाट नेपाल आमाले त हेरिरहेको हुन्छ नि त।
अनि त्यहाँभित्र नेतृत्वको प्रतिस्थापनका कुराहरूको चाहिँ जुन खालका प्रश्नहरू उठे तर यथास्थितिमा नहुने कुराहरू पनि आयो नि डाक्टर साहब।
आयो तर कुरा त उठ्यो नि त। कुरा उठ्नु भनेको मतलब के हो भनेदेखि नि
प्रचण्डको जग हल्लियो, कमजोर भयो प्रचण्ड।
हो प्रचण्डले सही ढङ्गले दिएन भने नि भित्रै दुश्मन जम्मा सुरु हुन्छ क्या, घरको भेदिया खतरा हुन्छ क्या। ठुल्ठुलो देश विश्वको घटनाहरू घरभित्रको मान्छेले गरेको इराक हो त्यस्तै हो, तपाईँले घरभित्रकोले भेद खोल्छ।
अहिले रासोपाभित्र भएको विवादका कुराहरू जस्तै
इरानको जुन राष्ट्रपति मऱ्यो नि एउटा अस्ति सुन्नुभयो नि होइन, त्यत्रो हेलिकप्टर दुर्घटनामा, अनि त्यो भित्रको प्लानिङ भनेर त मान्छेले आइसक्यो त अहिले, बाहिरले गएर हल्ला भयो त्यहीँभित्रको प्लानिङ भनिदियो। अब हेर्नुहोस् हिजो अस्ति हमासको त्यो मऱ्यो नि, त्यो होटलमा हेर्नुहोस् पहिलेदेखि बम लगाएर त्यो कोठामा राखेको रहेछ, त्यो पुरै होटल त ध्वस्त भएको होइन नि त, बाहिरबाट फ्याँकेको होइन नि त, त्यहाँ अलरेडी पहिलेदेखि थियो, त्यो कुन कोठामा बस्छ प्रायः जसो भने तपाईँ थाहा थियो, त्यहाँ लगेर राखेको थियो। उसले पछिल्लो चरणमा चिनसँग कुरा, चिनको प्रतिनिधिसँग कुरा गरेर दुईवटा हमास र अर्कोलाई उसले मिलाउने प्रयास गरिरहेको थियो चिनले, त्यसले चिनलाई नै नटेरेर उसैले उडाइदिएको हो कि अथवा अर्को भने एउटा दुश्मनको, जस्तै मैले तपाईँले सदुल मियाको हत्या कसले गर्यो भन्दाखेरि तिनवटा दुश्मन रहेछ, कुन चाहिँले भ्याइदियो कुन चाहिँले भ्याइदियो भन्ने हो नि त। अनि उसले चाहिँ पहिलो जो बाहिर मिडियामा आएको दुश्मन त्यसलाई मात्रै देखे, अहिले त्यो मान्छे इजरायललाई मिडियामा त इजरायल आएको छ, इजरायलले माऱ्यो होला भन्ने देखाइरहेको छन्, तर इजरायल नभएर उसले आफ्नै कार्यकर्ताको कुरा नटेरेको हुनसक्छ, अनि त्यो कार्यकर्ताले उडाइदिएको पनि हुनसक्छ। मैले यो लक्ष्य के गर्दैछु भने हमासको अध्यक्षलाई कार्यकर्ताले उडाइदिएको हुनसक्छ है भने जस्तो यो कुरा चाहिँ मैले बुझ्नु पर्दैन, पर्सनली याद गर्नुपर्छ भनेको चाहिँ।
उहाँहरूको पार्टीलाई एउटा सुझाव पनि टिआरसीले अप्ठ्यारो पार्छ भन्ने कोणबाट यहाँले प्रश्न पारिदिइहाल्नु डाक्टर साहब। यो देशका नेताहरू, नेतृत्वमा रहने व्यक्तिहरू कतिपय विभिन्न कोणबाट विवादमा आएकै पनि हुन्। योभन्दा अघिल्ला पनि कतिपय मन्त्रीहरू कोही कसैलाई टोयलेटमा थुन्नेदेखि अनेक हरकत गरेकै पनि हुन्। अहिले यो भूमि व्यवस्था मन्त्री पुरानो जो रञ्जिता श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले घर जाँदाखेरि थाल, भाँडा, बटुका, गलैँचा, वासिङ मेसिन, सिरक यो चाहिँ एउटा टिप्पणी उठाएर पछि फिर्ता गर्ने गरी भनेर लानुभएछ, तर फिर्तै गरिदिनु भएन डाक्टर साहब। किन? सामान मोह।
महिला आफूले प्रयोग गरेको सामान उसलाई याद भइरहन्छ नि त, चिनो।
अनि सरकारी सामान अनि आफूले प्रयोग गरेको,
तर भाँडाकुँडा चाहिँ जसले प्रयोग गर्छ त्यसलाई दिनुपर्ने हो क्या वास्तवमा। लुगा ड्रेस लगाइसकेको कुरा कसले कपडा लाउँछ त्यो कपडा कसैले फिर्ता गर्छ? त्यो त त्यो सिस्टम त्यो बनाउनु पर्ने। जे सामान हो फुटाएर लान सक्ने चाहिँ भएन, घरै भत्काएर लाने कुरा आएन, टाँसिएको जुन उठाएर लान सकिन्छ जसलाई दिएको त्यसलाई
त्यसो भए यो थाल कचौराहरू दिनु उपयुक्त हो।
हो। अर्को किनिहाल्छन् मान्छे, त्यहाँ कहाँ उसले त्यसले प्रयोग गरेर फुत्त फालिदिन्छन्, त्यहाँ कबाडी हाल्छ, फेरि कबाडी बिग्रिन्छ त्यो।
उसले एकदम दिनु राम्रो हो क्या त्यसको त्यही त गाडी फ्याँकेर अर्को गाडी किनेर आउँछ नि, तपाईँ बेकारमा यो कुरा उठाउनु क्या।
कत्रा कत्रा गाडी त थन्क्याएर राखिदिन्छन् होइन डाक्टर साहब?
कानुनले नै त्यो उनीहरूले खाएको थाल उनीहरूले लान पाउने, लोटा लान पाउने। किन मैले त धेरै ठाउँ हेरेको छु क्या, जनप्रतिनिधि जितेर आउँछ नि गाउँपालिका नगरपालिकाको, उसले बसेको कुर्सी भर्खर एक वर्ष किन्यो भने उसले फुत्त फालिदिन्छ, अर्को ल्यायो भन्छ नयाँ, यसो अशुभ हुन्छ यो भन्छ, उसले बसेको कहाँ बस्छु भन्छ। हेर्नुहोस् त्यहाँ भएको तौलिया सौलिया सबै गड्डामा फालिदियो भन्छ उनीहरूले, यो राख्दैन पछाडिबाट कुर्सीमा। यो देखेको छु क्या मैले। त्यही भएर तपाईँले हामीले के गर्नु पऱ्यो भने त्यो व्यावहारिकता हेर्नु पऱ्यो। सबै लिएर गयो भन्दा पनि त्यो लिएर जाने नियम बनाइदिनुपर्छ। कसैले पनि कसैको जडौती ठुलो पद गएको मान्छेले लिँदैन, चलाउँदैन, यो कुरा बुझ्नुपर्छ।
त्यसो भए त्यो जडौली त्यहाँ अर्कोले चलाउँदैन, लिएर जानुहोस्, ठिकै भयो त डाक्टर साहब।
हामी भने उसले कम्ती कबाडीमा त बेच्नु परेन
वासिङ मेसिन नि,
त्यो वासिङ मेसिन पनि त्यही हो, कसैले तपाईँले प्रयोग गर्छ तिनीहरूले कस्तो हुन्छ सबैले गर्छन्, अर्काको लुगा हालेको उसमा वासिङ मेसिन पारिवारिक
त्यसो भए उहाँले त्यसरी लगेको हो भने ठिक गर्नुभयो।
ठिक गरेको त्यो पनि
अनि यता विद्यासुन्दर शाक्य अब लामो समय मौन बसे, अहिले आएर बालेन शाहसँग एकाएक खनिरहेका छन्। उनी भन्न थाले यो हैसियत अनुसार काम नगरेको भएर नि महानगरको स्तर खस्कियो, पहिला 9 नम्बरमा थियो 17 नम्बर पुर्याइदियो, हेर्नुहोस् त सरकारले भन्न थाले।
होइन। त्यो त यसो हो, सरकारले मान्छेको हैसियत बनाएको नि जुन, त्यो त तपाईँकै पार्टीका मान्छेहरूले त्यसलाई गरेको, तपाईँले नि पोल सुनाउनु भयो गएर त्यहाँ, यसलाई चाहिँ ठुलो पदमा नराख्दै यसलाई घटाइदियो भनेर। हैसियत त के भने उसले त्यो बोलेपछि उसलाई त्यो हैसियतमा राख्यो भने आफू अपमानित भएको, म उसले धेरै राम्रो काम गरे, तपाईँ हली भएर बस्नुभएको थियो, तपाईँ नोकरै भएर बस्नुभएको थियो पार्टीको, तर ऊ कसैको नोकर हुन चाहेन, मालिक हुन चाह्यो, अनि त्यो मालिक भएर ठुलो पदमा राख्दाखेरि द्वेष ईर्ष्या भयो। तपाईँ जस्तो दलाली गरेर उसले बस्नु परेन। तपाईँलाई आफै थाहा होला मैले कति खेप्नु पऱ्यो, कति कार्यकर्ता पाल्नु पऱ्यो, कति काम गर्न चाहेर पनि गर्न सकौँ, किन उहाँ पनि भलाद्मी मान्छे हुन्छ हेर्दाखेरि चाहिँ। एकपल्ट मैले यसो हेरेँ कुराकानी हेर्दाखेरि सोझो मान्छेहरू भलाद्मी हुन्छन् क्या बढी, सोझो मान्छे हो बिचरा, त्यो कति पैसा खर्च गरेर कति पैसा दिएर लिए टिकट लियो होला नि, त्यो पैसा उठेको छैन होला भन्ने कुरा हो। एउटा रहर पुरा गऱ्यो होला नि, पार्टीमा चन्दा लिन्छ नि त, रहर पुरा गऱ्यो होला नि, तर उनलाई थाहा छ एक एक को को हुन् लिने, को को हुन् सहयोगी, सबै चिनेको छ भित्र। पार्टीमा कसरी टिकट लिनुपर्छ टिकट मलाई थाहा भइसकेको छ। तर उसले त अब के भने केपी ओलीसँग केही लिनुपर्ने नजिक हुनुपर्ने होला, त्यही भएर अहिले उनले यहाँ विरोध गरेको। नत्रमा सुमनाले के अरे त्यो के सुमन के श्रेष्ठ अरे अहिले त्यहाँको उपमेयर
सुनिता डङ्गोल
सुनिता डङ्गोल होइन, सुनिता डङ्गोलले विरोध गरेको छ नि त,
बालेन शाहको उहाँ त समर्थन गरिराख्नु भएको छ जहिले नि, बरु विवाद आयो भने समन्वयकारी भूमिकामा लागिराख्नु भएको छ।
त्यही त। अनि त्यही त भनेपछि यो उसलाई चाहिँ अब सबैले वडा अध्यक्षहरूले जो जो विरोध, तपाईँ चाहिँ किन नबोल्ने, बोल्नुहोस्, तपाईँ पहिलेको जनप्रतिनिधि यसो अलिक पेलेर बोलिदिनुहोस् भन्यो होला क्या। अब त्यो उर्दी जारी भयो होला, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ गीत छ नि एउटा, त्यस्तै एमाले कार्यकर्तालाई उर्दी जारी भयो होला, पूर्व जनप्रतिनिधिहरूले बोल्नुपर्ने भनेर सर्कुलर आयो होला। अनि अब यहाँ बोलौँ बोलौँ लगाएर आनन्द रिल्याक्स गरेर बसेको मान्छेलाई फेरि बोलेको होला। राजनीतिक व्यक्ति होइन नि ती त, राजनीतिक ऊ छैन संस्कार उनीहरूसँग, थाहा छ तपाईँलाई, राजनीतिक नलेज पनि त्यति छैन उसँग। अनि अब उसले त्यो ग्रेड घटेको देखेर, तर ग्रेड घटाउनेको दोषी चाहिँ उसले फेरि देख्नु पऱ्यो नि त। उसले ग्रेड घटाउनु बित्तिकै यसरी घटाउनु पाइँदैन भनेर त्यही दिन विज्ञप्ति निकालिदिएको वाह हुन्थ्यो फेरि। जुन दिन ग्रेड घटाइयो नि त्यही दिन उनले यसरी ग्रेड घटाउन पाइँदैन भनेर एउटा विज्ञप्ति निकालिदिएको भए पूर्व मेयरहरूको लाई 3-4 जना जम्मा गरेर त्यो गजब हुन्थ्यो। तर उसलाई एक्लो छोड्यो कि स्वतन्त्र थियो बिचरा, अनि उसले कति ठाउँमा त जानै छोड्यो, बाध्यकारी जानु पऱ्यो मात्रै जाने ठाउँ।
सार्वजनिक मञ्चमा त्यति आएकै थिएनन्, अहिले मात्रै प्रस्तुत हुन थाले हुन्।
त्यही त भनेको त जाँदैन। त्यही भयो तपाईँले हेर्नु भने यस्तै छ जिन्दगी। के छ भनेदेखि बालेनलाई अब देशले मात्रै होइन विश्वले चिन्यो
होइन, नगर प्रहरीको बलमा गुण्डागर्दी गर्ने, धरहरा भत्काउँछु भन्ने भन्न थाले नि हो नि।
होइन।
बालेन शाहमाथि एकाएक आक्रोशित हुँदा
त तपाईँले एउटा कुरा थाहा छ, धरहरा भत्काउने कुरा तपाईँले भन्नुहुन्छ नि, धरहराको जग छैन भनेर एउटाले भन्नु इन्टरभ्यू लिएको थियो, मैले हेरेँ, के रहेछ भने त्यो त मान्छे जिस्काए किन जग्नु त्यो कति छड्यो भनिदिएँ होइन भन्नु चाहिँ। तर वास्तवमा त्यत्रो ठुलो अग्लो जति चाहिने जग हो त्यो छैन है।
धरहरा भनेपछि केपी शर्मा ओलीले हतार हतार नाम लेखाउनलाई जुन हिसाबले उद्घाटन गरे भनिन्छ त्यहाँभित्र केही न केही छ।
हो त्यो त धरहरा 2 हो क्या, त्यो चाहिँ धरहरा 1 त त्यहीँ छ पछाडि उतापट्टि आधा भाँचेको छँदैछ नि त। उसले सेतो सेतो टावर भने होइन बालेनले, म चाहिँ धरहरा 2 भनिदिन्छु मिलेर बिचको बाटो अपनाइदिएको, धरहरा 1 त त्यही छेउमै छ होइन भन्नु नि तपाईँले। अब धरहरा तपाईँले हेर्नु नि पुरातात्विक कुराहरूलाई पुरानै मोडलमा त्यसैलाई त्यहीँबाट उठाउनुपर्छ के।
तर त्यो त्यस्तो भएको छैन त्यहाँ। हेर्नुहोस् है, तपाईँले हेर्नु भने त्यो टुटेको छ, उता भाग छँदैछ, मान्छे त्यो हेरिसकेपछि यो त नयाँ बनाएको छ भन्ने हुन्छ। तर त्यहाँनिर यस्तो सुन धारा जुन छ नि, त्यो पानी आउँछ नि धारा, त्यो धारामा पानी आउनु बन्द भयो भन्दाखेरि त्यो जगले गर्दाखेरि त्यो के अरे कङ्क्रिट भएर बन्द भयो भने त्यो त भिन्नै एउटा आवाज उठिरहेछ। त्यहाँको हुलाक सुलाक उडाइदिएर त्यहाँनिर एउटा राम्रो खालको प्रोजेक्ट बनाएको छन्, हेर्दा रमणीय हुँदैछ। तर मेरो भनाइ के छ भनेदेखि यदि अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार त्यो फेरि ढल्छ कि ढल्दैन भन्ने एङ्गलबाट कुरा गर्ने हो भने र त्यसको परीक्षण गर्ने हो भने नक्सा त्यो तल कति हालेको छ भनेर त्यो के हुन्छ थाहा छ? कुनै पनि बेला ढल्न सक्छ भन्ने हो भने मान्छे त्यहाँ चढ्दै चढ्दैन, फेरि त्यहाँ चढ किन ज्यान जाने भने किन चढ्छ भनेर भन्छ होइन। अब तपाईँले मैले के त्यसो मैले हेर्नुहोस् है, म एउटा तपाईँलाई बताइदिन्छु। म कञ्चनरूप नगरपालिकाभित्र सप्तरीको, तपाईँलाई थाहा छ, मधेस धेरै घुम्छु, मधेस आन्दोलनमा पिएचडी गरेको। त्यहाँ एउटा घटना के हो भनेदेखि नि, म एकजना हाम्रो दलित बस्तीमा गइरहेको थिएँ, बाटोमा एउटा राम्रो खानेपानीको ऊ थियो क्या, त्यो बनाएको युनिसेफबाट सहयोग के के भन्ने लेखेको थियो कि आइएनजीले राम्रै होला भनेर। अनि पानी कस्तो आउँछ यसरी खोलेको पानी छैन। अनि मलाई अनि यो किन न तपाईँले न अनि कल चलाएर पानी लिएर धारा त्यहाँ छ, उसले कल चलाएर पानी लिएर गयो भने तपाईँले यो के भयो किन नचलाएको यो भनेको त अनि त्यो कुन यो त्यही ट्याङ्कीको होइन भनेको त हो नयाँ। अनि के भन्छ सर, सुरु सुरुमा चलायौँ, यसमा त आर्सेनिक पानी आउँदो रहेछ, अनि पानी खानु हुँदैन भन्ने भयो, अनि हामीले त्यसलाई छोडिदियौँ, अब हामी खालि कलको पानी खान्छौँ भने। अनि अब त्यत्रो डिप गरेर ल्याएको छ भने के भयो त? मैले त्यो जसले ठेक्कापट्टा लियो यसलाई बुझौँ अब को हो यसको बनाउने मान्छे, कुन एजेन्सी मार्फत आयो भनेर, उपसमिति को थियो, यो सबै बुझ्नु पऱ्यो भन्दा के भन्दाखेरि सबै कुरा ठिकै भयो, ठेक्का लाउँदा बर्बाद हुँदो रहेछ सर भन्यो। के भयो त भन्दाखेरि जति तल गाड्नु पर्यो त्यति नगाडेर माथि माथि नै पानी आइहाल्यो भइहाल्यो भने छोडिदिइहाल्यो नि उनीहरूलाई पनि, नाफा कमाउनु न हो मान्छेहरूलाई। अझै 20 फिट तल गाडिदिएको भए त्यो आर्सेनिक पानी आउँथेन, तलको राम्रो पानी आउँथ्यो। अब यहाँ के हतपत्त गरे त्यत्रो,
त्यसलाई पनि त प्रोसेसिङ गरेर लिन मिल्थ्यो होला नि त डाक्टर साहब।
त्यही त अब कसले गरिदिने त्यहाँ? सरकारले बनाइदिएको कलको त वासर त हाल्दैन, त्यति भत्केर बसिरहेको हुन्छ मान्छेले, वासर सरकारै हाल्यो भने। अनि सुन्नुहोस्, त्यस पछाडि म अर्को खानेपानी योजनामा गएँ, राम्रो खानेपानी योजना बन्दैछ भने त्यहाँ मलाई एकजनाले भने, अनि हेर्न गएको साइडमा नि थाहा छ हेर्नुहोस् है, खानेपानी योजनाको नि 5-6 तल्ला उठाइसकेको हुन्छ नि, त्यो रिङ बनाएर आधा उठाइसकेको साइडमा छ, 50 लाख बजेटमा त उठाइसकेको छ। अनि अर्को फेरि बनाउनु सुरु गरेको छ क्या यतापट्टि। अनि मैले यहीँबाट सुरु गरेको भइहाल्थ्यो नि भनेर भने इन्जिनियरलाई भने। अनि सर यो माथि ट्याङ्की हाल्दा यो जोखिमपूर्ण छ, भत्किन सक्छ, क्वालिटीको भएन भन्ने कुरा इन्जिनियरहरूले प्रमाणित गरे। अनि त्यसो भए हामीले फेरि दोस्रो बनाएको भन्छ। त्यो 50 लाख गयो, हेर्नुहोस् त, देख्लादेखि 2 वर्षमा त बनाएँ, 50 लाख गयो, अर्को फेरि बनायो, त्यो 50 लाख असुली गर्ने काम छैन त्यहाँ, मिलिवरी खाए सक्यो। ठ्याक्कै अर्को त्यसोमा बनाएँ। हेर्नुहोस् अब मैले भने यसको क्षतिपूर्ति कसले दिने? ठ्याक्कै त्यही सम्झिन्छु म यहाँ के, कुन दिन त्यहाँनिर राम्रोसँग इन्जिनियरहरूले हेरेर, किनभने अब बाहिरबाट यसो लिपोत मात्रै गरेको भए तल भने गाड्ने कुरामा चाहिँ कति छ इम्पोर्टेन्ट भन्ने कुरा आउँछ क्या। सुरुमा भनेको छ नि यसको के भएको छैन, बेस राम्रो बनाइसकेको छैन, त्यही भएर यो गरेको भनिन्थ्यो, फेरि बनायो बनाएन थाहा छैन, यसो काम चलाएर गएर कमिसन खाएर हिँड्दै कि को ठेकेदार थाहा छैन। ठेकेदारहरूले यसमा चासो लिएर जब जतिखेर यो केपी ओलीलाई सोधेँ नि, यसको त जग्गै बनाएको कसले सोधेको फेरि त रमेश के थियो नि यिनीहरू पत्रकार, के अरे आँखो नदेख्ने हो, तिनले सोधे जस्तो लाग्छ मलाई, तिनले अथवा कसैले त्यहाँनिर यस्तो भन्छन् नि भनेर एउटा सोधेको छ।
रमेश प्रसाई,
त्यसो उसले चाहिँ कहाँ नभयो कसरी मान्छे हामी म चढेँ त भन्ने कुरा गरेछन्। तर अब त्यसको क्वालिटी, त्यसको को बारेमा टेक्निकल कुरा थाहा छैन पत्रकारहरूलाई त। यस्तोलाई यतिसम्म चाहिन्छ, त्यहाँ यति मात्रै छ भन्ने खालको डाटा लिएर पत्रकारले ट्याक्क पारेर सोध्ने हो भने त बनाउनेलाई त केपी ओलीलाई जसलाई हतार छ त्यो मान्छे चढाउने, त्यस पछाडि चाहिँ हट
त्यो धरहरा पालिका विशेषको होइन भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति देखिन्छ। बालेन शाहले त्यहाँनिर पार्किङ गराउँदै गर्दाखेरि निःशुल्क गरिदिरहेका छन्। न्यु रोडतिरको पनि जे विवाद आएर अहिले महानगर पछि हट्नु पर्यो त्यसभित्र पार्किङै जोडिएको हो भन्ने खालका तर्कहरू पनि छन्। प्रधानमन्त्री यो कहिले धरहराका विषय, जो स्थानीय सरकारले हेर्न पर्ने विषय, जुन देशमा रेल चल्दैन त्यो रेलका विषय, जुन देशमा पानी जहाज छैन त्यो पानी जहाजका विषय, यी यस्ता खालका कुरामा किन लगाइराख्नु भएको छ, जबकि जनजीविकाका कैयन समस्याहरू थुप्रै छन् यहाँ।
होइन सुन, त्यो त यस्तो होइन सुन्नु, पानी जहाज पनि ल्याउनुपर्छ, विकासको एउटा आधार हो। पानी जहाज भने समुद्रमा एक दफा अर्को ठाउँमा आफ्नो पनि जहाज भयो भने राम्रै हो, घरमै ल्याएर बाँधेर राख्नुपर्छ भन्ने छैन क्या। हाम्रो देशमा सुन, हाम्रो देशमा यति छ कि छैन, यति
जहाँ समुद्रै छैन त्यो पानी जहाज चलाएर के गर्ने?
यतिको कुरा गर्छौँ नि हामीहरू, यति मानव भन्छौँ नि, कसैले देखेको भन्छन्, कसैले के भन्छन् होइन, पाइलो देखियो भने आइरहेछ नि त। तर हामी दाबी गर्दैछौँ नि, छ हाम्रो हिउँ मानव छन् भनेर हामी दाबी गर्दैछौँ नि। त्यसै समुद्रमा पनि के, समुद्र त अन्तर्राष्ट्रिय सबैको साझा हो नि त। अनि त्यहाँ हामीले के गर्न सक्छौँ भने मैले तपाईँलाई देखेको विश्वको धेरै ठुल्ठुलो सहरहरूमा नजिकको समुद्र किनारबाट ठुलो नहर लगेर सिपलाई उहीँ सहरभित्र छिराएको छ क्या। त्यस्तै गरेर हामीलाई यो बङ्गालको खाडीबाट अहिले जुन बङ्गाल खाडी गइरहेछन् नि हाम्रो के अरे त्यहाँ बङ्गाल खाडी अन्तर्गत यो उसको बिमस्टेकको जुन कार्यक्रम भइरहेछ अहिले, त्यहाँ जाँदै हुन्छ हाम्रो केपी ओलीज्यू प्रधानमन्त्रीज्यू, त्यहाँ बरु त्यो खाडी त्यहाँबाट चाहिँ सबभन्दा नजिक समुद्र किनार त्यहाँ हो, त्यहाँबाट सप्तकोशीसम्म ल्याउनको लागि कुनै उपाय गरियो भने अनि त्यो त आएर यहाँ हुँदा हुँदै भोटेकोशीसम्म आउन सक्छ। बनाउनु पर्छ, त्यो बनाउन सकिन्छ क्या सिप ल्याउनु त्यो पनि। तर सिप भन्ने बित्तिकै हामीले के भन्छौँ, त्यो अस्ति नै के अरे उसको छोरा पक्राउ परेको थियो नि, राहुल के अरे त्यो हिरो छ नि फिल्मको के अरे शाहरुख खानको छोरा, त्यो क्रुजमा, अनि त्यत्रैसम्म कल्पना गर्छौँ क्या हामी।
शाहरुख खान,
फेरि सिप त अस्ति त्यहाँ सप्तकोशीमा पनि चलिरहेको छ अलिअलि बोटहरू त चलेको छैन र, त्यो त्यही सामान्य हो नि त, त्योभन्दा अलिक ठुलो पनि चल्छ नि त।
ती त डुङ्गा होला नि त डाक्टर साहब, सामान्य।
फेरि तपाईँले हेर्नुभयो भने नारायण नदीमा के छ हेर्नु त, नारायण चलाएको छ नि त्यो एउटा 3-4 तले छ त्यो गरेर चाहिँ हामी जुन मुम्बईमा हामीहरू मुम्बईबाट एउटा टापुसम्म पुगेर फेरि फर्काउँथ्यौँ त्यहाँनिर, त्यहाँ 400-500 मान्छे चढेका हुन्थे होइन, त्यसमा चढेर म गएको छु त्यतिखेर घुमेर 1-2 घन्टा जान, 1 घन्टा 2 घन्टा जान लाग्थ्यो, 1 घन्टा 2 घन्टा आउन लाग्थ्यो, 1 घन्टा त्यहाँ बसिन्थ्यो। त्यसरी आउँदाखेरि त्यस्तै खालको यहाँ बनाउन थाली ल्याएकोदेखि नारायण घाटतिर पनि होइन, त्यो उस्तै जस्तै के डिजाइन भने त्यसो नसक्ने असम्भव छैन। भारतले नै सप्तकोशीबाट मेची खोलामा ठुलो नहर बनाएर झार्ने प्लानमा बजेट छुट्याइसकेको छ। त्यो नहरलाई त्यो नहरको क्षमता अनुसार मिल्ने खालको सिप पनि ल्याउने गरी हामीले कुरा गऱ्यो भने हाम्रो सिप किन आउँदैन, आइहाल्छ नि।
अब सिप आउने कहिले कहिले, तर तत्कालका जनजीविकाका कैयन समस्याहरू चाहिँ समाधान गर्नुपर्ने बाटो देखियो क्या डाक्टर
होइन त्यो त उनले एउटा कुरा छ, तपाईँले हेर्नु त्यो गर्ने कुरा गाउँपालिका नगरपालिका 3 तहको सरकार छ, सबै कुरा केपी ओलीले गरेर मात्रै गर्ने हो त? तपाईँ गाउँपालिका नगरपालिकालाई पनि बजेट दिएको छ त, तपाईँले उठेको ट्याक्सबाट कति पर्सेन्ट पैसा दिँदैन, दिन्छ त, नियमै छ त। उनीहरूले गरेको विकास चाहिँ कसले गरेको विकास हो त भन्दाखेरि त देशले गरेको विकास हो नि त। राज्य 3 तहमा छ, त्यो सबै कुरा उसले के अलिक के भन्छ थाहा छ, अस्ति यो कुरा आएको थियो केपी ओलीले प्रचण्डले भनेको थियो 4 करोडभन्दा कमको बजेट नहाल्ने भन्छ, सबै त उसले उधार गरिहाल्छ नि। 4 करोडमा बढीको बजेट ठुल्ठुलो बजेट काम गरौँ न भने चाहिँ अब तपाईँ हामी के भन्छौँ भने 1 लाखको बजेट दिएन भनेर केपीले दिएन भनेर भन्छ। अब त्यो चाहिँ गर्नु भएन के, किन एउटा सिस्टम बसाउनु पऱ्यो। 1 लाख 2 लाखसम्म त ती गाउँपालिका नगरपालिकाले दिनु पऱ्यो के,
साहब।
पटक
सानोतिनो बजेटहरू र सानातिना कामहरू त्यहीँबाटै समाधान हुनु पर्यो।
टिमहरू गर्नु पऱ्यो।
अहिले चाहिँ गरिरहेछन् कि छैन त त्यो काम?
सो काहीँ काहीँ गरेका छन्, काहीँ काहीँ राम्रो छ, काहीँ काहीँ त अब कमिसन खाने, कमिसन छ भनेर गर्छन् तर गर्दैन, त्यस्तो त हो नि।
अब सम्बन्धित निकायले ध्यान दिनुपर्ने विषय डाक्टर साहब, हामी अन्तिममा पनि छौँ। बास्ना सुँग्नेहरूले यो काम गरे भन्छन्।
होइन, बिचरा टियुको जो भिसी हुन्छ नि, उहाँ पहिले पोखरा युनिभर्सिटी भिसी भइसक्यो मान्छे, यतापट्टि यो दूर त के उ छ नि, के अरे दूर शिक्षा भन्ने छ नि, त्यसको युनिभर्सिटी पनि भिन्दै हो, त्यसमा नि उहाँ काम गरिसक्नु मान्छे होइन, अनुभवी हुनुहुन्छ त्यो होस्, तर उहाँ टेक्निकल मानिस हुँदो रहेछ क्या। तपाईँलाई म त हेर्नुहोस्, संसदले नीति तथा कार्यक्रम पनि राष्ट्रपतिले आएर भाषण गरे होइन, राष्ट्रपतिले भाषण गरिसकेपछि कति दिन बहस भएर त्यो पारित भएर अनि फेरि बजेट आएको होइन।
हो,
अनि बजेट र नीति तथा कार्यक्रम एउटै पेजमा हाल्ने पनि हुन्छ कहीँ? मैले त्यो हेरेको है, मैले इकोनोमिक्स तपाईँ पढ्नुभएको छ भनेदेखि
होइन, बजेट जति छ त्यति नै नीति तथा कार्यक्रम यो गराउने भनेर ल्याएको थियो कि,
कसरी पहिले सुन्नु, सुरुमा नीति तथा कार्यक्रममा पहिले छलफल गर्नुपर्छ, नीति तथा कार्यक्रमलाई पारित गरिसकेपछि बजेट ल्याउनु पर्ने होइन।
अनि बजेट चाहिँ फेरि पारित गर्ने, त्यो भए त दुइटै क्यान्सल गर्नु पर्थ्यो नि त।
होइन, अब बजेट त नभई हुँदैन, नीति तथा कार्यक्रम चाहिँ अब यसपालि तपाईँले गलत गर्नु सबक भयो क्या, त्यो चाहिँ मैले हेरेको छु, त्यो सबक हो। किनभने केपी ओलीले पनि फेरि अब त्यहाँभित्र परम्परा के हो थाहा छैन उहाँलाई पनि, उहाँले आफ्नै प्रधानमन्त्री हुँदाखेरि आफूले नीति तथा कार्यक्रम भएको संसद जस्तो बुझ्नुभयो नि त। मैले चाहिँ उता संसद मैले पनि अब टियुभित्रको त्यति नजिक गएको छुइनँ, टियुले पहिले के गर्थ्यो थाहा छैन, तर नीति तथा कार्यक्रम रोके बजेट पास भयो भन्दाखेरि त एकै दिन कसरी लग्यो भने मलाई आश्चर्य लाग्छ। सबभन्दा पहिले त मैले आफैले पनि हेरेँ, अरे बाबा एकै दिन एउटै पेजमा एउटै व्यक्तिले पहिले नीति तथा कार्यक्रम पढ्ने, अनि त्यो पढे फेरि बजेट एकैचोटि भन्नु हुँदैन क्या, नीति तथा कार्यक्रम गरेर त्यसलाई पहिले थप्पडी मारेर सकियो भनेपछि त्यसको आधारमा बनाएको प्रस्ताव यो छ भनेर दिएको भए हुन्थ्यो होला, त्यो प्रक्रिया त त्यसै गर्थे के हो थाहा छैन। तर यो त प्रचण्ड प्रधानमन्त्री हुँदैखेरि नीति तथा कार्यक्रम पास गरिसक्नुपर्छ, ढिलो भयो क्या। टियुले धेरै छिटो काम गर्न खोज्दैछ अहिले, झन् चाहिँ पहिले पहिले धेरै ढिलो गर्थ्यो, यसपालिको टिमले छिटो गर्न खोज्दै हुनुहुन्छ। छिटो गर्ने बहानामा नीति तथा कार्यक्रममा बजेट एकैचोटि पास गर्नुहुन्छ त फेरि फास्ट ट्र्याक बनायो भन्दैमा फास्ट ट्र्याक जानु हुँदैन क्या। नीति के अरे जेनरल मान्छे टियुको त अरू विश्वको युनिभर्सिटीको सिस्टम के छ त त्यो पनि हेर्नु पऱ्यो क्या।
अनि संसदीय समितिमा देखिएको रस्साकसी चाहिँ डाक्टर साहब,
संसद समितिमा त त्यो एउटै मान्छे हुन्छ, यो पाँचवटा अमलो फरक फरक हुन्छन्, जेमा पनि उसलाई विरोध गर्नुपर्ने छ, किन माथिबाट निर्देशन जे आयो त्यही हुन्छ। तपाईँले संसद समितिमा गएको को त भने कुलमान घिसिङ। कुलमान घिसिङको कुरा त मैले अघि तपाईँलाई अघि छोटो गरिसकेँ। कुलमान घिसिङ पनि दुधले धोएको चोखो चाहिँ रहेनछन् भन्ने कुरा मैले बिस्तारै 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 थाहा पाइसकेँ। यो चाहिँ के भने कुलमान घिसिङ भनेको माओवादीको एटिएम हो भनेर मान्छेले कसले भनेको सुनेपछि हो कि होइन भनेको माओवादीलाई चन्दा चाहिँदाखेरि पहिलो सम्झिने उनीहरूले चाहिँ कुलमान घिसिङ रहेछ। यो मन्त्रालयमा टन्न पैसा छ भने त्यो मन्त्रालय जहिले पनि माओवादी हुँदा चाहिँ आफै लिँदो रहेछ। फेरि जुन बेला माओवादी सरकारमा छ नि त्यो मन्त्रालय माओवादी लिन्थ्यो। हेर्नुहोस् तपाईँले हेर्नु होला
त्यो मन्त्रालय भने कुन
कुन हो त विद्युत कुन अन्तर पर्छ, ऊर्जा हो।
ऊर्जा
ऊर्जा मन्त्रालय को को भयो अहिलेसम्म जो लिस्ट गर्नु त माओवादी पनि सरकारमा भएको बेला ऊर्जा मन्त्री जहिले पनि माओवादीको लिन्थ्यो, किनभने त्यहाँको पैसाको चाहिँ भ्रष्टाचार गर्न सजिलो छ भनेर।
होइन, राजेन्द्र लिङ्गदेनले पनि चलायो नि त माओवादी नै सरकारमा भएको बेलामा प्रधान
कति दिन चलायो त?
एक महिना,
त्यही त, अनि एक महिना चलायो नि खेर छोड्नु अब त्यो त उनीहरूलाई उकुस मुकुस भयो होला त्यहाँनिर खेर। अनि उनीहरूले के हो सबै होइन त्यो खाने ठाउँ त
त्यस पछाडि त्यो खालको परिस्थिति भयो। अनि यो डाक्टर साहब, यो नागरिक उन्मुक्तिलाई सरकारमा ल्याउनु पर्ने कारण, जबकि 2/3 पुगिसकेको छ, त्यो पनि मन्त्री होइन राज्य मन्त्रीमा यसो चुस्सो टिको लगाइदिनु पर्ने कारण,
मुख्यमन्त्री कसलाई बनायो त? जस्तो सिके राउतको त मुख्यमन्त्री बनायो त्यहाँ
त्यहाँ त मुख्यमन्त्री त अहिलेसम्म दाबी पेस गर्नुपर्ने समय छ अझै।
होइन। अब त्यसो भएपछि राज्यमन्त्री बनाइदिएर मुख्यमन्त्रीमा उ गर्न खोजेको हो कि हेर्नुहोस् है त्यहाँनिर यता दिएर उता चाहिँ नदिने भन्ने खोजेको हो कि, अथवा त्यहाँ दुईवटा ग्रुप छ, एउटा ग्रुपलाई राज्यमन्त्री दिने अर्को ग्रुपलाई त्यहाँ मुख्यमन्त्री बनाउने प्लान गरेको हुनु पनि सक्छ नि त। विभिन्न छ क्या, त्यहाँ दुईवटा ग्रुप छ नि, त्यसलाई कसो त्यसमा त वस्ताद छन्।
श्रीमान श्रीमतीकै दुवैको हातमा लड्डु भयो।
डुङ्गाहरू लड्डु पारिदिनको लागि यो खेलेको रणनीति होला प्रधानमन्त्री केपी ओलीले। केपी ओलीसँग हामी सक्दैन क्या त्यो चाहिँ, होइन भन्नुहोस् न।
हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।